पर्सी नेटवर्क हेर्न कै लागी।
भन्नासाथ थेगो आउँछ यार, म त झ्यालबाट बाहिर हेरेर बसिरहेको छु, मुलाबारी देखिरहेको छु, मुला साग भन्दै हिट हुन्छ बुझिस् भन्यो। यसो डायलग बोल्दै गएर मुला साग भनेको त ठ्याक्क छन्दमा पर्यो, मुला साग बोलिदिएको ठ्याक्क हिट भयो।
सुरेन्द्र केसी भनेर चाहिँ यो नाम अहिले चाहिँ कतिजनाले चिन्छन्?
अहिले आएर चिन्न थाल्नुभयो, अहिले बल्ल बल्ल आएर चिन्न थाल्नुभयो, नत्र मुला सागै भनेर मात्रै हो चिन्ने। वास्तवमा भन्ने हो भने म मुला सागभन्दा महको फिल्महरूबाटै हिट भइसकेको थिएँ। 17 गते मेरै सिनेमा भन्दा पनि हुन्छ। सिनेमा बनाउने भनेको फलामको चिउरा चपाउनु सरह हो, त्यति सजिलो छैन फिल्म बनाउन। अब यताबाट जानुपर्ने हो, यताबाट आइसस्, के गर्छस् बाबु नाफा नखाइकन।
Clear cut.
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र यो क्लियर कट। आज हामीसँग हुनुहुन्छ सुरेन्द्र केसी, धेरैले चाहिँ मुलाको साग भनेर चिन्नुहुन्छ। दाइ के छ खबर?
एकदम राम्रो छ तपाईँको?
मेरो पनि ठिक छ। यो मुलाको साग है, यो यसको अलिकति यो ब्याकग्राउन्ड भनिदिनु, यो मुलाको साग कि यो मुलाको साग कसरी जन्मियो, के हो यो, के हो?
यो धेरैचोटि भनिसकेँ मैले भन्न त, तै पनि फेरि पनि भनौँ। यो चाहिँ मेरी बासै सिरियल भर्खर भर्खर दुई भाग स्टार्ट भएको थियो। अनि दमन रूपा खेतीले ल मेरी बासै गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यतिखेर थेगो राख्ने बडो चलन थियो। हाम्रो शिवरी पौडेलजीको मुखानु जस्तो हिट थियो, किरण केसी दाईको राता मकै हिट थियो, जितुको पनि हिट थियो, राजम दाईको। त्यस्तै भएर म पनि एउटा थेगो राख्छु भन्ने सम्झेँ। घरदेखि बुढा नीलकण्ठसम्म जाउन्जेल मैले त्यो बाटोभरि त्यो थेगो सम्झेँ, केही राम्रो थेगो पाइनँ। त्यसपछि के गरौँ गरौँ भयो। अनि सुटिङ सुरु हुने लाग्यो, मैले दमनलाई पनि भनेँ, दमन यार थेगो राखौँ भनेको थेगै पाइएन, केही छ भनेर भने, छैन दाइ अब हतार भइसक्यो सुटिङ गर्नु छोड्दैन, नराखे नि हुन्छ भन्यो। ल हुन्छ भनेर सुटिङ गर्न खोज्दै थिएँ, झट्ट सम्झना आयो उज्जवल भण्डारी हाम्रो उज्जू डार्लिङ।
हजुर डार्लिङ।
अनि त्यसको सम्झना आयो, त्यो मेरो मिल्ने साथी। अनि मैले उज्जवललाई फोन गरेँ, उज्जवल यार एउटा थेगो सम्झिनँ, छ तसँग कुनै थेगो भनेर भने, भन्नासाथ थेगो आउँछ यार, म त झ्यालबाट बाहिर हेरेर बसिरहेको छु, मुलाबारी देखिरहेको छु, मुला साग भन्दै हिट हुन्छ बुझिस् भन्यो। यसो डायलग बोल्दै गएर मुला साग भनेको त ठ्याक्क छन्दमा पर्यो, मुला साग बोलिदिएको ठ्याक्क हिट भयो। आज मुला सागले नै चिनिएको छ।
त्यो सरस्वतीको बास हुन्छ भन्छ नि मान्छेको कहिलेकाहीँ बोलीमा, त्यही भएर धेरै नराम्रो कुरा पनि नबोल्नु हुन्छ नि।
हजुर हजुर हजुर, हो हो हो
यो मुलाको सागले पहिचान दिएको छ होइन।
यस हो।
अहिले त माइकल ज्याक्सन भन्ने कुरा छ क्यारे।
माइकल ज्याक्सन भन्ने एउटा सिरियल गरिरहेको छु। धेरैजना दर्शकहरूले अब साथीहरूले पनि होइन के नाम राखे यो माइकल ज्याक्सन, माइकल ज्याक्सन नाम राखेपछि त माइकल ज्याक्सन स्ट्यान्डर्डकै त्यही टाइपको सिरियल हुनु पर्यो, के नाम राखे यो भएन भनेर धेरैले गाली गरे। अनि मैले चाहिँ खास त्यो माइकल ज्याक्सन चाहिँ कसरी हो भने एउटाको न दुईजना क्यारेक्टर हुन्छ त्यसमा, शिव शर्मा र म, हामी दुवैजनाले डाइरेक्सन गरेका छौँ त्यसमा। एउटाको नाम चाहिँ मणिकमल खत्री हुन्छ, गाउँबाट भूकम्पबाट घर लडेपछि विदेश जान भनेर काठमाडौँ आएको। अनि अर्कोको नाम चाहिँ जनक हुन्छ गाउँमा, ऊ पनि भूकम्पले घर लडेर विदेश जानको लागि काठमाडौँ आएको। अनि यहाँ आएपछि मेन पावरको दलालहरूले ठगेर तिनीहरूलाई धोती नै टोपी बनाइदिएपछि मणिकमलले नाम फेरेर माइकल राख्छ र जनकले नाम फेरेर ज्याक्सन राख्छ। यी दुईजना मिलेर खुखारहरूलाई, फ्रड गर्नेहरूलाई, जो गलत मान्छे छ तिनीहरूलाई ठगेर अनि वृद्धाश्रम बालबालिकाहरूलाई बाँडिदिने काम गर्छ यो माइकल ज्याक्सनले।
ए
त्यसरी माइकल ज्याक्सन बनेको हो। अहिले रमाइलो टेलिभिजनको 104 नम्बर च्यानलमा आउँछ यो, एकदम राम्रो रेस्पोन्स छ।
माइकल ज्याक्सन भने चाहिँ धेरैले चाहिँ यो माइकल ज्याक्सन के राखेको छ भन्ने कहानी यो रहेछ होइन।
हजुर हजुर, यस्तो छ कहानी।
रियाक्टरहरू चाहिँ के के छ, अरू अरू रियाक्ट के छ यसमा चाहिँ, कमेन्टहरू यसमा चाहिँ?
यो त्यो अरू त ठिक छ, सबैले राम्रो छ भनेर चाहिँ एक दुईजनाले मात्रै हो होइन, नत्र आजसम्म नराम्रो कमेन्ट पाएको छैन, दर्शकहरूको माया पाइ नै राखेको छ। विशेष के छ भने सन्देशमूलक छ, कमेडी भइकन सन्देशमूलक छ। हामी एउटा न एउटा सन्देश दिन्छौँ। जस्तै कुनै पनि चिजलाई, कुनै पनि वर्गलाई, कुनै पनि कमजोर चिजलाई होच्याउनु हुँदैन, हेला गर्नु हुँदैन भन्ने कुरालाई लिएर बनाएका छौँ र लास्टमा पोजिटिभ मेसेज दिएका छौँ। त्यसले गर्दाखेरि सबैले मन पराउनु भएको छ।
सुरेन्द्र केसी, सुरेन्द्र केसी भनेर चाहिँ यो नाम अहिले चाहिँ कतिजनाले चिन्छन्?
अहिले आएर चिन्न थाल्नुभयो, अहिले बल्ल बल्ल आएर चिन्न थाल्नुभयो, नत्र मुला सागै भनेर मात्रै हो चिनिने चाहिँ। अहिले चाहिँ अब पहिले पहिले भए चाहिँ मुला साग भनेपछि त्यसको नाम के रे भन्नु पर्थ्यो भने अहिले मुला साग भन्यो भने ए सुरेन्द्र केसी भनेर चिन्छन्, अहिले सजिलो भएको छ।
त्यो नाम नचिन्दाखेरिको अप्ठ्यारो अथवा रमाइलो के हुँदो रहेछ?
अलिअलि पीडा चाहिँ हुँदो रहेछ, मुला साग चाहिँ चिन्ने, सुरेन्द्र केसी चाहिँ नचिन्ने भन्ने फिल हुँदो रहेछ। अनि अब होस् जसरी नै चिनिनु पर्ने हो, चिनिएको छ भन्ने हिसाबले छोडिदिएको थिएँ। अहिले मुला साग सुरेन्द्र केसी भनेर चिन्नुहुन्छ, अझ गर्व लाग्छ।
ओके, अब यो हाँस्य कलाकारितामा लागेको मान्छे कति 30-40 वर्ष भयो कि दाइ?
भयो भयो भयो, 30-32 भयो।
30 कट्यो होला, 30-32 वर्ष भइसक्यो। भर्खरै मदन दाई हरि दाईको सिनेमा शत्रु गते पनि आउँदैछ, उहाँ दाईहरूसँग पनि तपाईँको लामो सहकार्य छ अरे।
एकदम म महसँग, म महकै कलाकार हो। महसँग म लालपूर्जा टेलिसिरियलबाट जुडेको हुँ। लालपूर्जा टेलिसिरियलमा मैले एउटा जग्गा दलालको रोल गरेको थिएँ, त्यो हिट भएको थियो। वास्तवमा भन्ने हो भने म मुला सागभन्दा महको फिल्महरूबाटै हिट भइसकेको थिएँ। मलाई चिन्नेले अब त्यतिखेर त टेलिभिजनहरू कमै, टेलिभिजन एउटा मात्रै थियो। अनि अब मदन दाई हरि दाईको प्रोग्राम त जसले पनि हेर्ने, त्यसबाटै मैले एउटा जग्गा दलालको रोल गरेको थिएँ। त्यो जुन अहिले आएर त्यो हिट भइरहेछ, हान्यौँ हान्यौँ भन्ने जग्गादेखि यो जग्गा हान्यौँ, यो प्लट हान्यौँ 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 भन्ने एउटा
ए त्यो बेलाको त्यो हान्दिउँ हान्थ्यौँ।
हजुर हान्यौँ भन्ने थियो। अनि मैले बोल्दाखेरि पनि तपाईँको यो जुङ्गा यति छोटो जुङ्गा राखेको थिएँ, यो जग्गा हान्नुपर्छ बुझिस् गर्ने गर्ने यो टाइपको एक्टिङ गरेको थिएँ, राम्रो भएको थियो। अनि शत्रु गतेको कुरा गर्नुपर्दाखेरि शत्रु गतेमा म सिनेमामा नभए पनि सिनेमा बाहिर चाहिँ सधैँ छु। शत्रु गते मेरै सिनेमा भन्दा पनि हुन्छ, किनभने एक त मह दाई, त्यसमाथि किरण केसी दाई, त्यसमाथि शिवहरि पौडेल, त्यसमाथि दिपक दिपा, सबै साथीहरू। अनि बाहिरी काम जस्तै अब मेरो रोल भएन त्यसमा, एउटा रोल थियो, किरण दाईले एउटा सिनको रोल छ गर्ने हो त भनेर भन्नुभयो। म पनि व्यस्त थिएँ, दाइ म नगरेर बाहिरबाट काम गर्दा के हुन्छ भन्दा अँ ठिक छ मलाई हेल्प गर भनेर भन्नुभयो। मैले बाहिरबाट गर्नुपर्ने शत्रु गतेमा गर्नुपर्ने मैले गर्नुपर्ने भूमिका सबै गरेको छु। शत्रु गते खासै साँच्चीकै भन्नुपर्दा मेरो पनि फिल्म हो।
यो हाँस्य कलाकारहरूको युनिटी जुन एकताले चाहिँ एउटा राम्रो प्रडक्ट दिइरहेको छ होइन। पछिल्लो समयमा चाहिँ सबैजना ग्रुपमा मिलेर चाहिँ काम गर्ने बानी भएको छ, काम गर्ने बानी विकास भइसकेको छ कि सिनेमाको आउटपुट पनि राम्रो आइरहेको छ है।
हो। अब जस्तै अहिले पनि रेडियो अडियोमा यो शत्रु गतेको प्रचार गरियो, अब मेरो आफ्नो फिल्म हो नि त, आउनु पऱ्यो नि, अनि त्यसै भएर आइयो। सब
तपाईँलाई सिनेमा बनाउनु मन छ दाइ?
मन छ, तर त्यो सिनेमा बनाउने भनेको फलामको चिउरा चपाउनु सरह हो, त्यति सजिलो छैन फिल्म बनाउन। फिल्म बनाएपछि राम्रै बनाउनुपर्छ। अहिले चाहिँ सोच चाहिँ छैन, बनाउनु मन छ, सोच छैन, गाह्रो छ काम।
ओके, फेरि पनि थेकोतिर जाउँ। तपाईँको हान्दिउँ हान्दिउँ होइन, त्यसपछि गरेर मुलाको साग र अहिले माइकल ज्याक्सन
त्यसमा चाहिँ ब्रेक फेलमा गोलमाल साउ नाफा नखाइकन भन्ने थेको पनि हिट भइरहेछ।
नाफा नखाइ हुन कतिवटा जति हिट भयो दाइ?
नाफा नखाइकन एकदम हिट भइरहेछ अहिले। मुला साग भइहाल्यो, हिट भएको चाहिँ यो दुइटा हो।
दुईवटा।
अनि हर्के हलदारमा अहिले बोलेको छु बासी भाते भन्ने, के डायलग बोल्नु पर्ने होइन, ए बासी भाते तैँले भन्नु खोजेको के, कसैले बोलाउनु ए बासी भाते यहाँ आइज भनेर बोल्नु, यो टाइपको क्यारेक्टर छ हर्के हलदारमा। यो चाहिँ
यो अहिले जति कि तपाईँ कतिवटा हाँस्य टेलिसिरियलमा हुनुहुन्छ?
एउटा माइकल ज्याक्सन, एउटा मेरी बादशाही, एउटा ब्रेक फेल, एउटा हर्के हलदार, चारवटा।
समान समयमा निस्किरहेको यो चारवटा कमेडी सिरियलमा खेल्दाखेरि अलिकति ब्याक हुँदैन, ब्याक फायर हुँदैन?
अब यस्तो के, अब हेर्नु न सबै चारवटै, अब मेरी बादशाही त्यतिकै हिट सिरियल हो, ब्रेक फेल त्यतिकै हिट सिरियल हो, हर्के हलदार त्यतिकै हिट सिरियल हो कान्तिपुरको। माइकल ज्याक्सन अब आफूले बनाएको, त्यो त आफूले जन्माएको छोरा झन् राम्रै भन्नुपर्छ होइन। गर्दाखेरि त्यो लोभ लाग्यो कि मलाई, लौ न एउटा रोल गरौँ न भन्नुभयो, ल गरौँ भनेर गरियो। अब अहिले आएर मलाई खास वास्तवमा समय मिलाउनु पनि गाह्रो भइरहेछ, अब कुन छोड्ने कुन नछोड्ने भइरहेछ कि, त्यसले गर्दा मलाई गाह्रो चाहिँ भएको छ। तर फरक क्यारेक्टर भएको भएर जस्तै ब्रेक फेलमा मैले यो पुरै खुम्च्याएर अब यताबाट जानुपर्ने हो, यताबाट आइसस् के गर्छस् बाबु नाफा नखाइकन यो टाइपको गरेको छु। हर्के हलदारमा एकदम बोल्ड, ए बासी भातै यता टाइपको छ। मेरो भाषामा होइन मुला साग यो कुप्रेर छ। त्यसले गर्दाखेरि फरक फरक भएको भएर चाहिँ खासै फरक परेको छैन।
यो हाँस्य टेलिसिरियल खेलेर सर्भाइभ हुनको, डे टु डे लाइफमा सर्भाइभ हुनको लागि कतिको सजिलो छ?
अहिले त भयङ्कर सजिलो छ नि, अहिले त मेन कुरा कार्यक्रमहरू हुन्छ, सिरियलहरूले पनि पहिला थोरै पैसा दिन्थे भने अहिले ग्वाच्चै दिन्छन्। 10 भागको पैसा लिँदाखेरि राम्रै घर चल्ने पैसा आउँछ।
त्यसमाथि विदेशतिर प्रोग्रामहरू हुन्छ, नेपालमै पनि गाउँठाउँमा कार्यक्रमहरू भइरहेको हुन्छ, डिमान्ड गरेको पैसा पाइन्छ। त्यस्तो अचाक्ली डिमान्ड पनि गर्न पाइँदैन, तर डिमान्ड गरेको पाइन्छ। मजाले हुन्छ, मजाले चल्छ।
यो नेपाली हाँस्य टेलिसिरियलको अवस्था चाहिँ कस्तो छ अहिले? लेभलको कुरा गर्दाखेरि चाहिँ कहाँनिर छ यो?
साँच्चीकै मैले भन्नुपर्दाखेरि ठुलो कुरा गरे जस्तो नहोस्, अब मैले भन्न पनि मिल्दैन किन अग्रज दाजुहरूले पनि बनाइरहनु भएको छ। पुग्नुपर्ने लेभलमा चाहिँ पुगेको छैन मलाई लाग्छ है। अनि यसको मतलब पुग्नुपर्ने लेभलमा पुगेको छैनस् त चाहिँ आफू चाहिँ किन बनाउँदैनस् त त्यो लेभलसम्म पुग्ने भनेर पनि भन्न त्यो प्रश्न पनि आउँछ। त्यसको लागि पनि अनेक बाधा अर्चनहरू छन्। एक त अब भनौँ न, सिरियल बनाउँदाखेरि जुन पाउने पैसा नै त्यो एउटा मिटरभित्रै बसेर गर्नुपर्छ, त्यसले गर्दाखेरि पुग्नुपर्ने लेभलमा चाहिँ पुगेको छैन। त्यो पुग्ने भनेको महको मात्रै हो, अरूको चाहिँ पुगे जस्तो मलाई लागेको छैन।
सँगसँगै सुरेन दाईसँग तपाईँलाई म अर्को पनि प्रश्न राखेँ मैले, के भन्दाखेरि दीपक दिपाले हाँस्य टेलिसिरियल निर्माण गर्न छोडिदिनु भयो, निर्देशन गर्न छोडिदिनु भयो। धुर्मु सुन्तली पनि एक किसिमको एस्केप हुनुभयो। त्यसै गरेर हेर्नु हो भने जितु नेपालले पनि छोड्दै हुनुहुन्छ, छोडे जिरे खुर्सानी छोडे जस्तै समाचारहरू आइरहेको छ होइन, एकपछि अर्को होइन छोड्दै छोड्दै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हो, अब त्यो छोड्नुपर्ने पनि बाध्यताहरू छन् होइन। अब मेन कुरा त आर्थिकै कुरा आउँछ, आर्थिकै समस्या भएरै छोड्नुभएको हो उहाँहरूले। जुन काम गर्यो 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 मरिहत्ते गरेर गाह्रो पनि छ, बिहानदेखि बेलुकासम्म स्क्रिप्ट लेख, सिनियर कलाकारहरूलाई बोलाएर काम लगाऊ, अनि पारिश्रमिक दिन जहिले पनि खल्तीबाट दिनुपर्ने, दुई चार भाग पो ल दिइन्छ टारिन्छ भनौँ, सधैँ टारिरहन नसक्ने कारणले उहाँहरूले छोड्नुभयो। तर अब अनि त्यसपछि अब छोड्नेले छोड्दै गएपछि आउनेले नयाँ आउनेले गर्दै त आउँछन्, मौका त पाउँछन्, तर स्तर चाहिँ आउँदैन। त्यस कारणले यो राम्रो चाहिँ होइन यो। अब तर त्यसको लागि अब सबैले सोच्नु पर्ने छ।
ओके सुरेन दाई, केही कुराहरूको क्लियर कट गर्ने मौका पाएँ तपाईँसँग, मैले जिज्ञासा राख्नु पाएँ, तपाईँले केही एन्सरहरू दिनुभयो र तपाईँको माइकल ज्याक्सन सफल रहोस्, ब्रेक फेल, त्यसै गरेर मेरी बासेको त त्यो मुला साग चाहिँ मेरो फेभरेट,
अर्कै हलदार।
अर्कै हवलदारको पनि भइहाल्यो होइन। मैले चाहिँ सानोबाट हेरेको चाहिँ मुलाको साग
हजुर हजुर हजुर,
होइन है, मुलाको साग यो एकदमै सफल रहोस् दाइलाई एकदमै शुभकामना छ। अझै धेरै बसेर एक दिन बसेर अझ मजाले गफ गफ गर्नु मन छ मलाई दाइसँग, आज एकदम हतार हतार छ।
हुन्छ हुन्छ। तपाईँहरूको च्यानलमा म आएर एकचोटि मेरो जीवनको बारेमा पनि एकचोटि म कुरा गर्न चाहन्छु तपाईँसँगै बसेर।
ओके दाइसँग मलाई एकदमै रहर छ होइन, मलाई पर्सनली चाहिँ के भन्नु चाहनुहुन्छ दाइ अन्त्यमा जाँदा जाँदै?
त्यही सम्पूर्ण दर्शक महानुभावहरूलाई आजसम्म हजुरहरूको मायाले नै टिकिराखेको छु, टिकाइदिइरहनु होला नमरेसम्म। तर टिकाइराख्नको लागि पनि त मैले पनि त केही हजुरहरूलाई दिन सक्नुपर्छ, दिने कोसिस गर्नेछु। गल्ती भएको ठाउँमा गल्ती औल्याइदिनु होला, सच्याउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु र धन्यवाद तपाईँलाई पनि धेरै धेरै भन्न चाहन्छु।
Thank you दाइ, thank you दाइ, हस् दाइ, thank you दाइ।
Clear cut. फर्सी नेटवर्क हेर्नकै लागि।